सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको डे 51मा। अनि हजुरहरूलाई थाहा छँदैछ होला, अब मेरो भ्लग रेगुलर हेरिरहनु भयो भने म कलेज नगएको पनि थुप्रै दिन भइसक्यो। अनि कलेज नगएको दिन चाहिँ यत्तिकै बिहान 8-9 बजीसम्म सुतिरहन्छ होइन। त्योभन्दा नि आज चाँडै आँखा खुल्यो। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब आज चाँडै आँखा खुल्यो भने यसो एकछिन मर्निङ वाक गइदिउँ न त जस्तो लाग्यो होइन। अनि अबबाट चाहिँ म जुन जुन दिन कलेज जान्न नि त्यो त्यो दिन चाहिँ म ट्याक्क लगाएर मर्निङ वाक जान्छु। टाइममा हेर्दा 6:30 भइसक्यो होइन। खासै यस्तो अहिले हुस्सु नै हुस्सु लाग्थ्यो अलि अगाडिसम्म भए, अलि अगाडि दिनहरू भए भए, तर अहिले यहाँ हुस्सु सुस्सु पनि कम भइसक्यो, जाडो अलिक घटिसकेको छ। अब ट्याक्क लगाएर मर्निङ वाक जानुपर्ने हुन्छ। मान्छेहरू चाहिँ 5 बजे मर्निङ वाक गरेर 6:30 बजीतिर फर्किन्छन्। मेरो चाहिँ मर्निङ वाकको सुरु नै 6:30 बजी भएर होइन। अब जाउँ, तपाईँहरूलाई एकछिन अगाडि गएर भेटौँला। यहाँ मर्निङ वाक हिँड्ने र कुद्ने भनेको चाहिँ तपाईँहरूको यता छ नि एउटा यस्तो रोड स्ल्यास देखायो नि, त्यहाँनिर हो। अनि त्यहाँनिर चाहिँ लट्स अफ मान्छेहरू देखिरहेको छु मैले। मान्छेहरू आइरहन्, लट्स अफ मान्छेहरू त आइरहनु भयो। म चाहिँ उता गइरहेको छु होइन। जस यो हाम्रो ठाउँको लागि चाहिँ हामीले लेक साइड भन्छौँ कि, यो चाहिँ हेटौँडाको लेक साइड हो। म अस्ति न भ्लग बनाउने बेला, बिहान आउने बेला यता यहाँ पोखरी छ है भन्थेँ, तर तपाईँहरूलाई देखा हुन्थेन हुस्सुले, तर अहिले देख्न सक्नुहुन्छ है पोखरी पनि छ। अनि यस्तो दामी बनाएको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हिँड्नलाई हिँड्ने ठाउँ होइन। त रुखसुख पनि रोपेर दामी बनाएको छ होइन। अनि तपाईँहरूको यसलाई चाहिँ हामी लेक साइड भन्ने ठाउँ हो चाहिँ। यो चाहिँ तपाईँले गुगल म्यापमा हेर्नुभयो भने हेटौँडा लेक साइड भनेर आउँदो रहेछ। तर खासमा यो चाहिँ माछा प्लान्ट हो कि बुझ्नु भएन, यो चाहिँ माछा फिसरी डेभलपमेन्ट हो कि। यहाँनिर चाहिँ माछा प्लान्ट हो, यहाँ चाहिँ माछा माछा हुन्छ, सबै सरकारी जग्गाहरू हो कि। यत्रो तपाईँहरू देख्न सक्नुहुन्छ होइन, लट्स अफ छ यहाँनिर। अनि त्यसपछि तपाईँहरूले जुन यो रातो घर देख्नु भयो नि, रातो घर, यो घरमा चाहिँ म 2 कक्षादेखि 8 कक्षासम्म बसेको हो कि होइन। अनि मलाई थाहा छैन त कस्तो छ यो बाटो भनेर। यो बाटो यस्तो थियो नि, वर्स थियो कि बाटो पहिला पहिला। यहाँ कहिले हिँड्ने के हो कस्तो हो कस्तो हुन्थ्यो कि तपाईँको होइन। जो जाली देखिरहनु भएको नि, पहिला यसो जाली साली थिएन कि, यो बार सार थिएन। अनि मान्छेहरू पुरै भित्र माछा मार्न जान्थे होइन, माछा चोर्न भनौँ न, मार्न जाने चोर्न। अब यो जे होस् त्यस्तो माछा साछा मार्ने चाहिँ मेरो दिमागमा भूत चाहिँ चढेन कहिले पनि होइन। तर जे होस् माछा साछा मान्छेहरूले मार्थे। अनि यहाँनिर पालेहरू हुन्थ्यो कि, अनि पालेहरूले यस्तो पिट्थे नि त्यो मान्छेहरूलाई, आम्मामा। यो चाहिँ आजभन्दा 5-6 वर्ष अगाडिको कुरा हो होइन। अब अहिले त के हुन्छ थाहा छैन, किन भन्दाखेरि किनभने अब यो त 5-6 वर्ष भइसक्यो म छिराइ छिराइभित्र होइन। अब यसो बाहिर हिँड्ने हो, यो बार लागेको छिरे होइन। अनि तपाईँलाई थाहै थाहा छैन, यो पानी पर्ने मौसम हुन्छ नि त, अब यो कुलो पुरै पानीले भरिन्छ कि। अनि यहाँभरि नि यति माछा आउँछ, यति माछा आउँछ, लट्स अफ माछा आउँछ यहाँ पनि। यो कुलो छ नि, यसो हुन्छ पानी परेपछि त्यो पोखरी भरिन्छ, अनि त्यो सँगसँगै माछा यता आउँछ। अनि मान्छेहरू यहाँ चाहिँ पुरै माछा मार्छन्, लट्स अफ माछा मार्छन्। हिँड्दा हिँड्दा अब घरबाट टक्क लगाएर हाम्रो चाहिँ क्याम्पस रङ्गशाला हो, स्टेडियममा आइपुगिसकेँ। अब यहाँ म अझ अगाडि जाँदैछु। हाम्रो चौर छ यहाँ, एकछिन चौर गएर कुदाउँ कि जस्तो लाग्थ्यो, के कुद्नु, यो कुद्नै मन लागेन अहिले। अनि यहाँ मैले देखाएको चाहिँ बजार, हाम्रो बजारतिर मान्छेहरू कि होइन धेरै मर्निङ वाक हिँड्ने रहेछन्। तर जब म गाउँ जान्छु नि दसैँ तिहारमा गाउँ, त्यहाँका मान्छेहरू मर्निङ वाक नहिँड्नेको कारण के भन्दाखेरि उनीहरू यसै फिट हुने कि, बिहान उठेपछि मेला पाखा जाने, ट्याकटुक गर्ने होइन। अनि अब हामी हेरौँ न, अब म पनि पहिला गाउँमा हुँदाखेरि बिहानै उठ्थेँ, 2 बजी, ए, 2 बजीतिर उठ्थेँ, 2 कक्षासम्म त म त्यहीँ पढाएँ हो नि त नि। बिहानै उठ्ने, ट्याक्क खेल्न जाने, कुदाइ सुदाइ हुन्थ्यो। यहाँ बजार आएपछि म नि अल्छी बस्छु, हेर्नु न, बिहानदेखि सुत्या सुत्दै कतै जानु पऱ्यो भने बाइक लिएर हिँड्छु म। यस्तै हुँदो रहेछ कि बजार आइसकेपछि। बिहान कोटेसन अफ the डेदेखि खुसी बाँडे खुसी बढ्छ, होइन त्यस्तो होइन, खुसी बाँडे बढ्छ खुसी। लभली छ यो वर्ड्स चाहिँ। ब्याक होम साथीहरू, फाइनली समय भने नि 8 बज्नलाई 5 मिनट बाँकी छ होइन। अब मर्निङ वाक सर्निङ वाक गर्नु नि आइसक्यो। अब एकछिन चिया खानुपर्ने हुन्छ भनेर टक्क लगाएर मैले चाहिँ यहाँनिर चिया बसाल्न हाल्दैछु। अनि अब चिया बसालिसकेपछि रेडी भएपछि हजुरहरूलाई भेटौँला। हजुरहरूको 11, 11:30 भइसक्यो होइन। अब मेरो काम भनेको चाहिँ यो रुम सुम मिलाउनु छ। अनि यो रुम मिलाएपछि चाहिँ म टक्क लगाएर क्रिकेट खेल्न जानुपर्ने हुन्छ। तपाईँहरूलाई यो रुम मिलाइसकेपछि भेटौँला है त। हाम्रो कोठा सोठा ट्याकटुक्क मिलिसक्यो। अब चाहिँ म टक्क लगाएर मुनि यसो ट्राउजर लाउनु पर्ने हुन्छ, यस्तो लाएर बसेको छु। मौसम एकदम सुहाना है, मुझे आज क्रिकेट दोपहर से खेल्ना है भने जस्तो। अहिले चाहिँ पुरै घामसाम पनि केही लागेन। अब चाहिँ ट्याक्क लगाएर म क्रिकेट खेल्न जानुपर्ने हुन्छ होइन। मम्मी त्यहाँबाट अँ गरेर हुन्छ। मैले कोठा मिलाइसकेँ, है कोठा मिलाइसकेँ। किन होला, कहाँ जान्छ र? हँ? कहाँ? कहाँ भन्नु न, मामा घर? साँच्ची भन्नु न, कहाँ खाले? मम्मी, कहाँ भन्नु न? अनि बकुला लगिन थाल्यो क्या त्यहाँनिर? हँ? बसमा पुऱ्याएर आउनु त, आउनु न। आउनु न, प्लिज। प्लिज। आउनु त ल, मैले स्कुटर झिकेँ मैले, ल। नाटक गर, नाटक गर, मैले स्कुटर झिकिसकेँ, मैले झिकिसकेँ, ल, ल। फाइनली यहाँ क्रिकेट मैदानमा प्रवेश गरिसकेका छौँ होइन। फेरि हाम्रो बलरहरूको एक्सन डेन्जर डेन्जर छ होइन। हामी फाइनली मैदान प्रवेश गरिसकेका छौँ खेल्नुपर्ने होइन। तर तपाईँहरूलाई थाहा छ नि, यहाँ एज युजुअल सबैजनाको नाटक यहाँ अनेक हुन्छ होइन। पुरै मान्छे नै आइसकेको छैन। 1, 2, 3, 4, 5, 6, चौरमा हामी छजना भन्दा कोही छैनौँ होइन, यस्तै छ, गाह्रो छ। अब यहाँ फेरि रक स्टार, रक स्टार केही भन्दिनँ न हाम्रो भ्लगमा। अहिले यहाँ क्रिकेट खेलाइ सकिसक्यो होइन, अहिले टाइम भने 4:30 भइसक्यो। 11:30 बजी मान्छे मम्मीले फोन हानेर मार्न थालिसक्यो। अब चाँडो चाँडो जानुपर्छ घर। अनि आज सायद दुर्गेश थापा आउने जस्तो कुरा थियो, दुर्गेश दाईलाई पनि हेर्न जानुपर्ने छ मेलामा है। अब तपाईँहरू सिधै घर गएर भेटौँला। 11:30मा हिँडेको मान्छे म भर्खर 4 बजेर 5 मिनट हुँदाखेरि घर आइपुग्यो। कति चाहिँ खेल्यो होला क्रिकेट सोच्नु न, पुरै कालो भइसक्यो यहाँ डढेर आज घामै घाममा। अनि जस घर आउन चाहिँ चटपटी सटपटी बनाएर राख्नु भएको रहेछ। फाइनली अब यहाँ म र मम्मी चाहिँ यहाँ रेडी भइसक्यो अब मेला जानलाई। आज हामी कसलाई हेर्ने यहाँ अरे? कसलाई हेर्ने भन्नु पहिला, भन्नु न एकजनाको कसो गीत सुन्न? दुर्गेश थापाको गीत सुन्न हामी हिँडिसकेका छौँ होइन। हट्न छोरा छोरा हट त, नर नि हट्न, यहाँ लगाउनु भन्नु, हट्नु त हट। अब चाहिँ यहाँ जानुपर्ने हुन्छ होइन। अब तपाईँहरूलाई अब अलि अगाडि गएर भेटौँ कहाँ पुग्छ। सुरुमा मा घर जस्तो कुरा थियो। छोरीको मेलमिलाप हुँदैछ होइन।
तपाईँलाई अलिकति ल्याइदिएर मलाई त गनाउने लाग्यो, मिठै लाग्दैन यो। अलि टमाटर।
कालीलाई सोध्न।
किन?
के भन्छ?
जानलाई?
जान्न।
अनि के सोध्ने त?
सोध्नु न, सोध्नु न, के गइहाल्छ कि।
के नजाने भयो, अहिले फर्किँदा यसो छिराउला ढिलो भयो भनेर।
अहिले आइसकेका छौँ दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवतिर होइन। टिकट काउन्टरबाट अब यहाँ टिकट काटौँ। अनि आज अब यो गीतपछि अब दुर्गेश दादा आउने भन्ने कुरा छ।
आइटम, तरकारी, हरेक तरकारी हरेक मोडलमा सजिलो। साग पनि हेर्नुहोस् न, यो साग काट्नको लागि त एकदम सजिलो। यो घर कोठा किचनको लागि एकदम सजिलो। यो घरमा चन्सुर, पालक, मेथी, धनियाँ, सोया, बथुवा कुनै पनि आइटम।
किन्ने हो र?
हरेक तरकारी।
हामी चाहिँ यहाँ फाइनली भित्र प्रवेश गरिसकेका छौँ होइन। 20 मिनट हिँडी, 20 मिनट उहाँ यहाँनिर खोइ कहाँ हो? उहाँ हो। 20 मिनट हिँड्दा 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 हामी चाहिँ फाइनली यहाँ भित्र छिरिसकेका छौँ। पुरै धुलै धुलो छ, मास्क सास्क लगाएर बसेको छु मैले होइन।
कहाँ छ त मञ्च खै?
खै हिँडाउन खोज्ने हो त होइन है। मेरो नेपाली हो।
भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
नेपाली हो। दुर्गेश दाई, दुर्गेश दाई।
सो हामीसँग आजको एकदमै लिड कलाकारहरू तिनजना हुनुहुन्छ, दुर्गेश थापा, रमेश राज भट्टराई र सरोज लामिछाने। उहाँहरूको पर्फर्मेन्स फुल अन पर्फर्मेन्स हुनेछ। सबैजनाले एकदमै धेरै इन्जोय गर्नुहोला, एकदमै धेरै इन्जोय गर्नुहोला। सो रेडी हो सबैजना?
हो।
सो यहाँ एकदमै
Once more!
दुश्मनलाई कहिले पनि गोली हान्न हुन्न, दुश्मनलाई कहिले पनि मार्न हुन्न, दुश्मनलाई त आफ्नो प्रगतिले त्यसलाई ढाल्न पर्छ। बेहोस बनाउँदै, पानी छम्किँदै, फेरि उठाउँदै, फेरि प्रगति गर्दै, फेरि ढलाउँदै, अनि बल्ल दुश्मन हेरेको हेरे हुन्छ, होइन? बम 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 भोले भोले, गाँजा खायो कोले कोले। शिवरात्रिमा को कोले खायो हात उठाउनु त खै। शिवरात्रिमा चाहिँ हामीले शिवको प्रसाद भनेर खान्छौँ, त्यसलाई प्रसादको रूपमा लिनुपर्छ। ल ठिक छ, हिजो शिवरात्रि भए पनि अस्ति भए पनि आज एकचोटि फेरि यो हेटौडामा ताण्डव मचाउनु पर्यो, शिवको ताण्डव मचाउनु पर्यो है। Okay brother, track please. Bomb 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 Bhole Bhole. Bomb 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 Bhole Bhole, गाँजा खायो कोले कोले। जिन्दगी भरि लाग्नु के छ र हो, बाँचे टुप्लुक्क मरे पुक्लुक्क, कि कसो हो? हल्ला खै, हल्ला, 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 हल्ला। ओके भाइ, अलिकति साउन्डमा थोरै रिभर्ब हाल त। ओके, अब चाहिँ एकचोटि फेरि दुश्मन हेरेको हेर है त। यो गीतलाई तपाईँहरूले यति धेरै माया गरिदिनु भयो कि सायद नेपाली कुनै गीत पनि अहिलेसम्म विश्वको ट्रेन्डिङ भिडियोमा परेको थिएन। आज दुर्गेश थापाको परेछ। त्यही भएर दुर्गेश थापा नाम होइन, प्राण हो। हामी हेरेको हेरे होइन त। ओके, मेरो प्यार, एकछिन एकछिन ब्रो। ओके ओके, लास्ट सङ म गाउँछु, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, है त। दुर्गेश रेलमा कि दुर्गेश रेलमा। रोक्न दिनुहोस्, रोक्नु, आमालाई रोक्नु न। आउनु माथि, माथि उचालिदिनु आमालाई, माथि उचालिदिनु न।
दुश्मन गीत गाइयो। एउटा दुश्मन धेरै छ मेरो, दुश्मन गीत गाइदियो, दुश्मनहरूले आयो, तपाईँ आउनु भने।
दुश्मनले आमालाई बस्न खान दिएन अरे। ओके ल, दुश्मन हेरेको अरे आमा, आमाको लागि यो ज्यान हाजिर छ। के कुरा गरे आमा? ओके, म गाउँछु मैले।
देखिसक्दैन मलाई, हुर्काई बढाई सबै स्याहार गरी औषध लियो भने देखिसक्दैन। धेरै छ मेरो दुश्मन।
ओके, आमा छोरा, आमा छोरा अब यहाँ होइन, ऊ त्यहाँ गएर नाच्ने हो। ओइ आमालाई स्टेजमा, स्टेजमा, आमालाई स्टेजमा लग। मैले तपाईँहरूसँग मागेको कुरा है, प्लिज प्लिज। मेरो दुईवटा कुरा भनेको मेरो सामाजिक सञ्जालमा कुनै फोटो कुनै भिडियो आयो भने एउटा लाइक र एउटा कमेन्ट मात्रै गर्दै पुग्छ तपाईँहरूले। ल, आमाको दुश्मन सँगसँगै हाम्रो दुश्मनहरूलाई पनि देखाइदिउँ। वान्स मोर वान दुश्मन हेरेको हेरेको। भाइ भिडियो बनाइदेऊ आमाको एउटाले भाइ।
फिल्मतिर पिक्छ हेर्दै जा भाइ, इन्डस्ट्रीमा कसै बढी ठिक छ।
मैले जति सम्झाउँदा नि हुँदै भएन, तिम्रो ड्याङ ड्याङ गर्ने बानी कहिल्यै गएन।
हाम्रो चाहिँ मेला यस्तो हुँदैछ होइन। आज गीत सित मात्र सुन्न आयो हामी खासमा दुर्गेश थापाको। अनि दुर्गेश थापाको हामीले गीत पनि सुनिसक्यौँ। मेला अलिकति दामी यसपालि तपाईँहरू देख्न सक्नुहुन्छ। बाजेले चाहिँ यहाँ सामान बिकाउनलाई तरकारी चाहिँ व्यापक काटिसक्यो होइन। यति तरकारी चाहिँ कहाँ गएर खाने हो? व्यापक। फाइनली मेला सेलाबाट पनि बाहिर निक्लिसक्यो होइन। अब घर जानुपर्ने हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले हेटौँडाको बुद्ध चोकमा चाहिँ यस्तो दामी लाइटिङहरू हालेको छ, दामी बनाएको। अब यहाँबाट अगाडि जाउँ, त्यसपछि तपाईँहरूलाई भेटौँला। फाइनली सफल फार्मेसी आउँ होइन, बाबाको औषधि किन्न के सिप्टिम के भन्ने खोइ 450 हो कि 800 समथिङ के के भन्ने हो। त्यो नाम सिक्किम चाहिँ थाहा मलाई। मैले सिक्किमलाई बाबालाई सिक्किम ल्याउने हो, सिक्किम ल्याउने हो भनेर आएको छु, झन् बाउले मानेन होइन। टाइम अहिले तपाईँको 7 भइसकेको छ, यहाँ तपाईँहरूले टाइम देख्न सक्नुहुन्छ, 7 भइसक्यो यार। भोक लागेर मर्नु भयो। एनिवेज दुर्गेश थापाको गीत सुन्ने एकदम एउटा भएको थियो होइन, सुनियो, खुसी लागिरहेको। हामी चाहिँ मा घर आयौँ फाइनली होइन। है चाहिँ मा घरबाट त घर जानुपर्ने हुन्छ। जुत्ता पनि मैले राम्रोसँग लगाएन। यहाँ पछाडि हेर्नु न, यस्तो यो मेरो यत्रो महँगो जुत्ता यस्तो चाहिँ गरेको छु। यता चाँडो चाँडो स्कुलमा टेकिहाल्छु अनि जुत्ता खोलेर बस्छु, यस्तो दुखेको नि खुट्टा। यसो ट्याक्क खोलेर खोलेर अब चलाउँछु म। आमा छोरीको गफ चल्दैछ है। सुन्नु न है, पहिला पहिला त मेलामा त बाटा फुट्दैन, ढुङ्गामा ड्याङ्की ड्याङ हान्थ्यो नि, आजकल किन हान्दैन? घर आइसकेपछि हल्का चियाको क्रेभिङ भए जस्तो भएर म चाहिँ आफूलाई चिया बनाउँदैछु होइन। अब चिया सिया खाउँ, अनि त्यसपछि भेटौँला हजुरहरूलाई। अब चिया आइसकेपछि भात पनि खानु पऱ्यो नि त नि। अब टक्क लगाएर म चाहिँ तरकारी काटकुट गर्दैछु, काटकुट गरिसकेपछि हजुरहरूलाई सक्नुहुन्छ। टाइम भने नि 10:30 हुन थालिसक्यो होइन। अब ट्याक्कलाई एडिटिङ सिडिटिङ गर्नुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। सो गाइज, आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा। यदि तपाईँहरूलाई हाम्रो भ्लग राम्रो लागिरह्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तबसम्मको लागि बाई।